जय मसीह सम्पूर्णलाई। हालेलुया। जय मसीह भन्नुहोस् त।
जय मसीह।
ओके, प्रभुलाई महिमा भएको होस् अनि स्वागत छ तपाईँहरूलाई। आज जहाँबाट पनि तपाईँहरू आउनु भएको छ, प्रभुले तपाईँलाई यस ठाउँमा लिएर आउनुभएको छ। आमेन।
आमेन।
प्रभुको उद्देश्य छ तपाईँको जीवनमा। प्रभुले आज तपाईँलाई केही कुरा गर्नको लागि यहाँ लिएर आउनुभएको छ। हालेलुया, हालेलुया। प्रभुसँग बात गर्नलाई तपाईँ यहाँ आउनुभएको छ। प्रभुसँग कुराकानी गर्नको लागि तपाईँ यहाँ आउनुभएको छ, किनकि प्रभुले भन्नुभएको छ, म चाहिँ तिम्रो पालबाट, पालभित्रबाट म तिमीसँग बोल्छु भनिकन। अनि हामी विश्वास गर्छौँ यो चाहिँ पाल हो। यो पाल बनाउनको लागि हामीले प्रार्थना गरेका छौँ। यो पाल बनाउनको लागि हामीले पसिना बगाएका छौँ। यो पाल बनाउनको लागि हामीले पैसा रुपियाँहरू लगानी गरेका छौँ। आमेन। सो यो पालभित्र तपाईँ आउँदै गर्दा परमप्रभु आज बोल्नुहुनेछ, किनकि फेब्रुअरीको महिनामा आज हामी आइपुग्दै गर्दाखेरि फेब्रुअरीको 5 तारिकमा हामी आएका छौँ। अनि प्रभुले हामीलाई यो फेब्रुअरीमा भन्नुभएको कुरा, म तिमीसँग बोल्न लागेको छु, म तिमीसँग बोल्न लागेको छु, तिम्रो पालभित्र म तिमीसँग बोल्नेछु। अनि उहाँसँग बोल्न चाहिँ काफी छ, उहाँसँग बोल्न चाहिँ काफी छ। उहाँसँग बोल्दै गर्दा सब कुरा, सबै कुरा, सबै कुराको समाधान, सबै कुराको जवाफ हामी पाउँछौँ त्यहाँनिर। आमेन।
Yes, amen.
यहाँनिर सेवाभन्दा अगाडि म यता प्रेयर रुममा बसिकन म प्रार्थना गर्दै थिएँ। यतातिर हाम्रो प्रार्थनाको रुम छ, यतातिर हाम्रो कोयरको रुम छ। म छक्कै पर्छु, यो बुद्धि कहाँबाट आयो होला, जहाँ हामीलाई अहिले वचनमा पस्नुभन्दा अगाडि हामी प्रार्थनामा बस्न सक्छौँ, समय बिताउन सक्छौँ। म चाहँदै थियो, एकदम म प्रभुलाई धन्यवाद दिँदै थिएँ। अनि म पवित्र आत्मासँग बात गर्दै थिएँ, पवित्र आत्मा म कतिखेर वचनको लागि म भित्र पस्छु, पुलपिटमा म कतिखेर उक्लौँ। अन्त जब हामी प्रभुसँग कुरा गर्न थाल्यौँ, प्रभुले हामीलाई यो नक्सा दिनुभयो। अनि उहाँले दिएको नक्सा सुन्दर छ अनि उत्तम छ मेरो प्रियहरू। जब हामी प्रार्थना गर्न थाल्छौँ, जब हामी प्रभुसँग बात गर्न थाल्छौँ, परमेश्वरले काम गर्न थाल्नुहुन्छ मेरो प्रियहरू। जब तपाईँ परमेश्वरसँग कुरा गर्न थाल्नुहुन्छ नि पालमा बसिकन, तपाईँलाई सबै कुरा सजिलो हुन्छ। तपाईँलाई छक्कै लाग्छ, कसरी भयो, कसरी भयो। You will be surprised. तपाईँ अचम्मित हुनुहुनेछ जब तपाईँले परमेश्वरसँग पालमा बसिकन बात गर्न थाल्नुहुनेछ। हालेलुया, हालेलुया। प्रभु जीवित हुनुहुन्छ।
Yes, amen.
उहाँ तपाईँसँग बात गर्न चाहनुहुन्छ, उहाँ तपाईँसँग कुरा गर्न चाहनुहुन्छ।
Amen.
जब उहाँसँग तपाईँ कुरा गर्नुहुन्छ नि, तपाईँको जीवनको सबै सफरहरू, यात्राहरू चाहिँ हल्का हुन थाल्छ। तर जब तपाईँ आफै गर्न थाल्नुहुन्छ नि, बहुत कुछ हुन्छ, धेरै कुरा हुन्छ, तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई परेशानी हुन्छ, तपाईँलाई हैरान हुन्छ, तपाईँलाई गाह्रो हुन्छ, पसिना छुट्छ, अनि तपाईँ थकित हुनुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ, हे जिन्दगी बर्बाद छ, जिन्दगी गाह्रो छ। तर प्रभुसँगै हामी गर्न थाल्यो भने, प्रभुसँग बात गरिकन, प्रभुसँग कुरा गरिकन, प्रभुसँग सल्लाह लिकन हामी चल्न थाल्यो भने नि शक्तिशाली कुरा हुन्छ। आमेन। यो फेब्रुअरीको महिनामा प्रभुले हामीलाई दिएको प्रतिज्ञा के हो? म तँसँग कुरा गर्छु। I want to talk to you. I want to talk to you. हरेकसँग, इभन सानो सानोसँग पनि प्रभु यो महिनादेखि उता बात गर्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ। अनि कुरा चाहिँ कहाँ हुन्छ थाहा छ? परमप्रभुले नि उहाँको एउटा ठाउँ छ। प्रभु जहाँ पनि बोल्न सक्नुहुन्छ, तर मिटिङ भन्दै गर्दाखेरि कस्तो हुन्छ? तपाईँ खेतबारीमा मिटिङ गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ बजारमा मिटिङ गर्न सक्नुहुन्छ? सक्नुहुन्न। मिटिङको लागि तपाईँलाई के चाहिन्छ? एउटा स्पेसल, होइन, एउटा विशेष ठाउँ चाहिन्छ। परमप्रभुले यो महिना, म फेब्रुअरीको महिनामा म तिमीलाई तिम्रो मिटिङ, टेन्ट अफ मिटिङमा भेट हुने पालमा तिमीलाई भेटिकन बात गर्न चाहन्छु। लेबी 1:1 परमेश्वरले हामीलाई यो महिनाको लागि दिनुभएको पद हो। त्यो चाहिँ के भनेको छ भन्दाखेरि, परमप्रभु चाहिँ भेट हुने पालबाट निस्केर मोसालाई बोलाउनु भयो। अनि यस्तो गरिकन बोल्नुभयो परमेश्वरले, 7वटा अध्यायलाई पुरै पुरै बोलेको बोले, बोलेको बोले, बोलेको बोले, कुरा गरेको गरे, कुरा गरेको गरे, इच एन्ड एभ्रिथिङ डिटेलमा उहाँले बताउनु भयो। जब तपाईँ परमेश्वरसँग बात गर्न थाल्नुहुन्छ नि, मैले भने नि तपाईँले कसरी हिँड्नुपर्ने, तपाईँको हिँड्ने स्टाइल कस्तो हुने, त्यो पनि पवित्र आत्माले तपाईँलाई बताउन थाल्नुहुन्छ। तपाईँले के खाने, पवित्र आत्माले तपाईँलाई बताउन थाल्नुहुन्छ। तपाईँले के कुरा चाहिँ गर्ने, सब कुरा डिटेलली परमेश्वरले पवित्र आत्माले तपाईँलाई बताउन थाल्नुहुन्छ। हालेलुया। परमेश्वर थाक्नुहुन्न तपाईँसँग, तपाईँ र मसँग बोल्नको लागि। त तपाईँ र म मात्रै हो, हामी आफै व्यस्त भइकन परमेश्वरलाई नसुन्ने गर्दाखेरि तपाईँ बोलेको बोलेको गर्नुभयो, मैले सुनेन भने तपाईँलाई मजा आउँछ? आउँदैन, आउँदैन। उहाँ बोल्दै हामी सुन्न आवश्यक छ। आमेन। जब हामी उहाँलाई सुन्छौँ नि, हाम्रो जीवन सुन्दर हुन्छ।
उहाँ हामीसँग बोल्ने परमेश्वर हुनुहुन्छ। आमेन। त हामीले अस्ति न डाँडाको प्रार्थना सोमबारको दिनमा 2 तारिकको दिनमा हामीले भनेको थियौँ, तपाईँ र मैले अब यो महिनादेखि उता हाम्रो भेट हुने पाल, प्रार्थना गर्ने ठाउँ ठिकठाक पर्नुपर्छ। अब हामीले प्रार्थना गर्नलाई छोडेका छौँ भने फेरि प्रार्थनामा फर्किनुपर्छ। हामीले यो बाइबललाई धुलो लगाइराखेका छौँ भने यो बाइबल चाहिँ अब हामी के गर्नुपर्छ? सफा गर्न थाल्नुपर्छ। 3 तारिकको दिनमा म प्रार्थना गर्दै थिएँ बिहान, जसो म प्रार्थना गर्न बसेको थिएँ, मेरो पनि भेट हुने पाल छ, तपाईँहरू आउनुभयो भने सायद त्यहाँ पस्नु पनि हुन्न होला। टिनको कडाङ गर्ने ढोका छ है, यस्तो गरेर ठेल्नुपर्छ, कति टाँका लागेको छ लागेको छ। Anyway that is my tent of meeting, मेरो प्रार्थना गर्ने ठाउँ हो। अनि म प्रार्थना गर्दै थिएँ बिहान, अनि सच्चै प्रार्थना गर्दै गर्दाखेरि महको चाका तप तप चुइन्छ नि, त्यो के हो, पहेँलो भएको गिजिप्प मुखमा खाँदै गर्दाखेरि पनि होइन, त्यो महको चाका सट्टै नक्सा, त्यो पिक्चर चाहिँ म आँखा बन्द गरेर प्रार्थना गर्दै थिएँ, अगाडि आयो। मैले सोध्दै थिएँ, what is this, what is this? प्रभु, 3 तारिकमा किन यो महको चाका मैले देख्दैछु? वाइ यो महको चाका, हनीकमलाई मैले किन देख्दैछु? पवित्र आत्माले भन्नुभयो, त्यो चाहिँ मेरो वचन हो, त्यो चाहिँ मेरो वचन हो। खानुहोस् परमेश्वरको वचनलाई, परमेश्वरको वचनसँग तपाईँ जिउन थाल्नुहोस्, परमेश्वर तपाईँसँग बात गर्न थाल्नुहुनेछ। आमेन। कति पढ्नुहुन्छ तपाईँले बाइबल मेरो प्रियहरू? कति पल्टाउनुहुन्छ बाइबल? बाइबल पढ्दै गर्दा परमेश्वरको आवाज सुन्नुहुन्छ कि नै? अब यो महिनादेखि तपाईँहरू मैले हाम्रो भेट हुने पाललाई के गर्नु परेको छ? ठिकठाक पार्नु परेको छ। आमेन। भन्नुहोस् त, यो महिनादेखि, वैशाख जेठ असार होइन, यो चाहिँ फेब्रुअरी, दोस्रो महिना, यो महिनादेखि मैले मेरै भेट हुने पाललाई ठिक पार्नु परेको छ, किनभने मेरो प्रभु मसँग भेट हुने पालमा कुराकानी गर्न लाग्नु भएको छ।
यो महिनादेखि यो महिनादेखि मैले मेरै भेट हुने पाललाई ठिक पार्नु परेको छ, किनभने मेरो प्रभु मसँग भेट हुने पालमा कुराकानी गर्न लाग्नु भएको छ।
जब प्रभु तपाईँसँग कुरा गर्न थाल्नुहुन्छ, तपाईँ परमेश्वरसँग कुरा गर्न थाल्नुहुन्छ, तपाईँको जीवन बदलिन्छ, तपाईँको जीवन बदलिन्छ। हालेलुया। Okay, let's move. वचनमा जाउँ हामी। वचनमा दोस्रो शमूएलको पुस्तक हामी हिजो हेर्दै थियौँ। कतिजना जुममा हिजो जोडिनु भएको थियो भने, हिजो जुममा कतिजना जोडिनु भएको थियो? यसो हात उठाउनुहोस् त, जुममा जोडेको। हाना दु सेत ने तासत यसत एलको एदल आहो एलमेन एल एरहना एल थु, 10-12 जनाभन्दा बढी रहेनछ। बुधबारको दिन 7 बजे हाम्रो जुमको सेवा हुन्छ। प्लिज तपाईँहरू जोडिनुहोस् ल। यतिजना जोड्यो भने त हाम्रो त फुल हाउस हुँदै रहेछ, हाउसफुल हुँदै रहेछ है। कुन बार रे? बुधबार। कति बजे? 7 बजे। तपाईँ काम गर्दै गर्दाखेरि पनि तपाईँकोमा इन्टरनेट, इमेल, इन्टरनेटको सुविधा छ भने तपाईँ जोडिकन सुन्दै काम गर्दै गर्नुहोस्। हिजो एकदमै शक्तिशाली कुरा भए, प्रोफेटिक कुराहरू भए, अगमबानी कुराहरू भए, धेरैको जीवनमा म विश्वास गर्छु हिजो परमेश्वरको वचनले काम गरेको छ। हिजो हामीले दोस्रो शमूएलको पुस्तक 5 अध्यायको 6 देखि लिएर हामीले 10 पदसम्म पढेका थियौँ। केही पदहरूलाई हामीले जम्प गरिकन नागिकन हामी 17 देखि लिएर 25 पदसम्म हामी पढ्नेछौँ। दोस्रो शमूएलको पुस्तक 5 अध्यायलाई पल्टाउनु, छिट्टो पल्टाउनुहोस्, नपल्टायो भने त तपाईँ त बिर्सिहाल्दो रहेछ। ल पल्टाउनुहोस्, छिटो छिटो पढ्नुहोस्। दोस्रो शमूएल 5 अध्यायको, प्रभु हालेलुया। दोस्रो शमूएल 5 अध्यायको कतिदेखि पढ्छौँ रे हामीले? 17 देखि लिएर 25 पदसम्म हामी पढ्नेछौँ। भेट्नुभयो सबैजनाले? आफ्नो बाइबल पल्टाउनुहोस्, सबले आफ्नो बाइबल पल्टाउनुहोस् प्लिज। प्रार्थना गर्दै गर्दाखेरि मलाई परमेश्वरले के देखाउनु भयो अरे? महको चाका, हनीकम। त्यो चाहिँ के हो? परमेश्वरको वचन हो। सबले बाइबल त यस्तो गर्नुहोस् त, ए यहाँ छ मेरो महको चाका, this is my honeycomb. 17 हामी सँगसँगै पढौँ ल।
दाउद इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू सेना लिएर दाउदलाई खोज्न निस्के। तर यो कुरा सुनेर दाउद गढीमा ओर्लेर गए। पलिस्तीहरू आएर रपाईहरूको बेसीमा फैलिएर बसे। तब दाउदले परमप्रभुलाई सोधे, म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाब दिनुभयो, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। तब तिनी उक्लेर गए र उनीहरूलाई बालपराजिममा आक्रमण गरेर त्यहाँ उनीहरूलाई जिते। दाउदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पंक्तिलाई भत्काइदिनु भयो। त्यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले आफ्ना मूर्तिहरू त्यहीँ छोडे अनि दाउद र तिनका मानिसहरूले ती लगे।
पलिस्तीहरू फेरि आएर रपाईहरूको बेसीमा फैलेर बसे। दाउदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामुन्ने पछिल्लोतिरबाट उनीहरूलाई आक्रमण गर। लहरे पिपलहरूका टुप्पामा हुरुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यसबेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरा अघि अघि जानुहुनेछ। दाउदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूले गिबोनदेखि गेजेरसम्म खेदेर धपाए।
पलिस्तीहरूले होइन, पलिस्तीहरूलाई। त यहाँनिर शत्रुले दाउदलाई आक्रमण गर्न आयो। शत्रु चाहिँ को थियो भन्दा पलिस्तीहरू थियो। पलिस्ती भन्नुहोस् त, पलिस्तीहरू।
पलिस्तीहरू।
पलिस्तीहरूले दाउदलाई आक्रमण गर्न आए है यहाँनिर है। अनि त्यो बेलामा दाउदलाई जब आक्रमण गर्न आए त्यसपछि दाउदले के गरे भन्नुहोस् त? दाउदले के गरे? यहाँ के गरेको छन् दाउदले? दाउदले के गरे? दाउदले के गरे भन्दा यहाँ हेर्नुहोस् 19 पदमा, 19 पद पढौँ त।
तब दाउदले परमप्रभुलाई सोधे,
ओके, दाउदले के गरे? के गरे रे? परमप्रभुलाई सोधे भन्नुहोस्, परमप्रभुलाई सोधे भन्नुहोस्।
परमप्रभुलाई सोधे, परमप्रभुलाई,
कसलाई सोधे? परमप्रभुलाई सोधे। अनि त्यसपछि के भयो?
म पलिस्तीहरूलाई आक्रमण गरौँ, के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ?
यहाँ म पलिस्तीहरूलाई आक्रमण गरौँ? That is question. गरौँ होइन क्या, गरौँ? That is question. क्वेसनमा भन्दा गरौँ कि नगरौँ? म पलिस्तीहरूलाई आक्रमण गरौँ? कसलाई सोधेछ दाउदले?
परमप्रभुलाई, परमप्रभुलाई, परमप्रभुलाई।
कसलाई? कसलाई? अनि परमप्रभुले के भन्नुभयो हामी सुनौ त त्यसपछि।
अनि परमप्रभुले जवाब दिनुभयो, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु।
ओके, यहाँ परमप्रभु र दाउदको के हुँदैछ? कुराकानी। भन्नुहोस् त, परमप्रभुसँग भन्नु, परमप्रभुसँग दाउदको कुरा भयो, बात भयो।
परमप्रभुसँग दाउदको कुरा भयो, बात भयो।
हालेलुया।
हालेलुया।
तपाईँ शत्रुले तपाईँलाई लखेट्दै आयो, समस्याले तपाईँलाई लखेट्दै आयो, परिस्थितिले तपाईँलाई गाह्रो बनायो भने तपाईँ के गर्नुहुन्छ? के गर्नुपर्ने रहेछ? दाउदले के गरे? के गरे?
परमप्रभुसँग बात गरे,
परमप्रभुलाई सोधे। परमप्रभुलाई भने, परमप्रभुलाई दाउदले के भने, हे परमेश्वर, म आक्रमण गरौँ, म आक्रमण गरौँ कि के गरौँ? परमेश्वरले के भन्नुभयो? के भन्नुभयो परमेश्वरले? परमेश्वरले के भन्नुभयो?
जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु।
परमेश्वरले जवाफ दिनुभयो। तपाईँले जब परमेश्वरलाई सोध्नुहुन्छ, परमप्रभुले तपाईँलाई जवाफ दिनुहुन्छ।
आमेन।
अनि परमेश्वरले के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनु हुनेछ? दाउदले सोधेको कुरा, के तपाईँले मलाई उनीहरूलाई मेरो हातमा सुम्पिदिनु हुनेछ? के मैले उनीहरूलाई जित्नेछु? अनि परमेश्वरले भन्नुभयो, जा, म तँलाई तिनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। अनि त्यसपछि दाउदले के गरे? 20 पद पढौँ त छिटो छिटो।
तब तिनी उक्लेर गए
आहा, उक्लेर जानुपर्ने, उक्लेर गए।
र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर
बाल पराजिम भन्नुहोस् त, बाल पराजिम, बाल पराजिम।
बाल पराजिम, बाल पराजिम, बाल पराजिम
ओके, बाल पराजिममा के गरे दाउदले? आक्रमण गरे।
आक्रमण, त्यहाँ उनीहरूलाई जिते,
त्यसपछि के भयो? दाउदले के गरे? दाउदले के गरे?
जिते
कसलाई जिते? पलिस्तीहरूलाई। थाहै छैन कतिजनाले, हेरेकै छैन बाइबल, महको चाका खाएकै छैन, मह नखाएकोलाई के थाहा होइन? विश्वासीले कहिले मह खाएको भए पो, विश्वासीले कहिले बाइबल पढेको भए पो बाइबलको स्वाद थाहा हुन्छ। विश्वासीले विश्वास गर्ने मात्रै हो नि त, बाइबल पढ्ने होइन नि त नि। विश्वासीले कहिले वचन खाए पो वचनको स्वाद थाहा होस्। यो मेरो उखान टुक्का नै। सो यहाँनिर दाउदले के गरे? जिते। कसलाई जिते?
पलिस्तीहरूलाई
कुन ठाउँमा जिते?
बाल पराजिम।
बाल पराजिममा। त्यसपछि
दाउदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पंक्तिलाई भत्काइदिनु भयो। त्यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो।
बाल पराजिम भन्नुहोस् त, बाल पराजिम।
बाल पराजिम, बाल पराजिम।
ओके, 21 पद, 21 पद।
पलिस्तीहरूले आफ्ना मूर्तिहरू त्यही छोडे, त्यही छोडे
कहाँ छोडे रे? त्यहीँ बाल पराजिममै छोडे पलिस्तीहरूले। कसको के छोडे रे उनीहरूले?
मूर्तिहरू
केसको मूर्तिहरू?
आफ्ना।
आफ्नो मूर्तिहरू।
अनि दाउद र तिनका मानिसहरूले ती लगे।
ओके, यहाँ दाउदले अनि उनको मानिसले के गरे? पलिस्तीहरूको अब मूर्ति त पक्कै पनि सुनकै थियो होला नि, बहुमूल्य थोकको थियो होला नि, छोडेर गए। दाउदले के गरे? लुटे। यो वर्ष हामी के गर्छौँ?
लुट्ने वर्षमा छौँ। यशायाह 33:23 पद। परमेश्वरले हामीलाई यो वर्ष लुटको माल दिन लाग्नु भएको छ। हामीले लुट्न लागेका छौँ, थुप्रो कुरालाई हामी लुट्न लागेका छौँ। दाउदले यहाँ लुटे। त्यहाँ पलिस्तीहरूले बाल पराजिम भन्ने ठाउँमा जब उनीहरू हारे, हारेपछि उनीहरूले आफूसँग भएको उनीहरूको मूर्ति नै छोडिदिए। मूर्ति नै छोड्यो भने सबै कुरा छोडेर गए तिनीहरूले, उनीहरूको देउता नै छोडिदिए। आहा, कस्तो होला। परमेश्वरले भन्नुहुन्छ म तिमीलाई बोक्छु, तर मूर्तिलाई के गर्नुपर्छ? मान्छेले बोक्नुपर्छ। त्यो मान्छेले फाल्दै गर्दाखेरि त्यही छुटेर जान्छ, त्यही छुटेर जान्छ। तर परमेश्वरले भन्नुहुन्छ म तिमीलाई कहिले त्याग्ने छैन, म तिमीलाई कहिले पनि इन्कार गर्ने छैन, म तिमीसँग सधैँ हुनेछु।
आमेन।
परमेश्वरले हामीलाई बोक्नुहुन्छ, मूर्तिलाई मानिसले बोक्नुपर्छ। अन्त यहाँ मूर्ति छोडेर गए दाउदले, अनि दाउदको सेनाहरूले लुटे। अनि त्यो ठाउँ चाहिँ बाल पराजिम थियो। अनि बाल पराजिमको अर्थ चाहिँ के हो भन्दाखेरि नि, भत्काउनु हुने प्रभु, भत्काउनु हुने प्रभु। परमेश्वरले के के भत्काउन सक्नुहुन्छ? तपाईँको अगाडि आएको सबै घिनलाग्दो पर्खालहरू, तपाईँको अगाडि तपाईँलाई वृद्धि हुनबाट, परमेश्वरको महिमामा बढ्नबाट रोक्ने सबै पर्खाल, सबै बाँधलाई परमप्रभुले भत्काउनुहुन्छ। किनकि उहाँ के हुनुहुन्छ? भत्काउनु हुने परमप्रभु हुनुहुन्छ। आमेन।
आमेन।
तपाईँलाई के कुराले रोकिराखेको छ? के कुराले तपाईँलाई छेकिराखेको छ? यो वर्ष भन्नुहोस् बाल पराजिम। के अरे, के अरे? बाल पराजिम, बाल पराजिम।
बाल पराजिम, बाल पराजिम।
तपाईँ बढ्नुहुन्छ। दाउदले यहाँ भने नदीले आफ्नो किनार भत्काए झैँ, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पङ्क्तिलाई भत्काइदिनु भयो। परमेश्वरले के गर्नुभयो अरे? भत्काइदिनु भयो। परमेश्वरले के गर्नुभयो? भत्काइदिनु भयो। आमेन, हालेलुया। तर यहाँ सुन्नुहोस् न, यो बाल पराजिममा, बाल पराजिम, यता सुन्नुहोस्, यता सुन्नुहोस्, बाल पराजिममा यो भत्किने कुरा, जित्ने कुरा, लुट्ने कुरा हुनुभन्दा अगाडि दाउदले के गरे? परमेश्वरसँग बात गरे, परमेश्वरसँग कुरा गरे। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? तपाईँको बात अझै पनि किन भत्केको छैन? तपाईँले विजय चाहिँ किन पाउनु भएको छैन अझै पनि? किन थाहा छ? किन भन्दा तपाईँ परमेश्वरसँग बातै गर्नुहुन्न। दाउदले अन्धाधुन्दा त्यो पलिस्तीहरू आए, रपाईहरूको बेसीमा उनीहरू छाउनी बनाएर बसे, सिधा गएर आक्रमण गरेनन्। तर उनले के गरे? परमेश्वरलाई सोधे। के गरे अरे?
सोधे।
पवित्र आत्मा यो समयमा सबैको ढक्कन खोलिदिनुहोस्, ध्यान खोलिदिनुहोस्, in the mighty name of Jesus. Amen.
Amen, amen.
एकछिन प्रार्थना गर्नु त कस्तो हुँदो रहेछ? 1 मिनट 30 सेकेन्ड। अवश्य प्रार्थना गर्नु। प्रभु मलाई वचन सुन्न दिनुहोस् भन्नुहोस् त। तपाईँको ध्यान कता कता डिस्ट्र्याक्ट भइराखेको छ। शाबा राबा राबा लेबो सेरे रे राबा खाता मासा खराबा लाबा। प्रभु म वचन बुझ्न सकूँ भन्नुहोस्, भन्नुहोस्। प्रभु म वचन बुझ्न सकूँ, प्रभु म वचन बुझ्न सकूँ। वचन महत्त्वपूर्ण छ, वचन धेरै शक्तिशाली छ। प्रभु तपाईँले सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। राबा शाह राबा लाबा। यहाँनिर आउनुभएको सम्पूर्णलाई प्रभु तपाईँको हातमा हामी राख्छौँ अहिले। लेबो शाखराबा समशक्तिहरू खोलिदिनुहोस् प्रभु, वचन पस्न सकोस्, किनकि वचन चाहिँ शक्तिशाली कुरा हो, वचन चाहिँ शक्तिशाली कुरा हो। हालेलुया, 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 आमेन। यता हेर्नुहोस्, प्रार्थना गर्नुभयो कि निन्द्रामा पर्नुभयो? ओके सुन्नुहोस्। दाउदले बाल पराजिममा पलिस्ती शत्रुहरूको मूर्तिहरू छोडेर छोडुन्जेल तिनीहरूलाई लखेट्नको लागि, उनीहरूलाई जित्नको लागि दाउदले के कदम चाले रे? परमेश्वरसँग सोधे, कुरा गरे।
सोधे।
नदीले कसरी किनार कसरी भत्काउँछ थाहा छ तपाईँहरूलाई? पोहोर साल हाम्रो यहाँनिर नदी चाहिएन हामीलाई, यहाँ माथिबाट जम्मा भएको पानी, यताबाट बगेको पानी त्यहाँ बग्दै जाँदाखेरि यस्तो गरिकन जमिन त यस्तो खोलिदियो नि, भुवाक्कै तल के भन्छ, भुवाक्कै भन्छ होला नि, ढ्वाक्कै भन्छ, भुवाक्कै कसरी हुन्छ? सब यहाँको माटो सब खसालेर तल बाटोमा पुऱ्याइदिएको। म त एकछिन अत्ताले, एकदमै आत्तिने, मनै आत्तिने, सबै माटोहरू लडिराखेको थियो, पानी परेको परे भएर पानी येशूको नाममा रोकिजा भन्नुसम्म पनि मलाई लाग्यो, त्यहाँसम्म भन्नु पर्यो। त नदीले त झन् कसरी भत्काउँछ होला बाँध? नदीले आफ्नो किनार चाहिँ कसरी भत्काउँछ होला? दाउदले जब शत्रुलाई जिते नि, पलिस्तीहरूलाई जिते नि, त्यसपछि दाउदले भनेको कुरा रपाईहरूको बेसीमा जित्दै गर्दाखेरि परमप्रभुले बाँधलाई भत्काइदिनु भयो। लुट्न पाउँदै गर्दा दाउदले भन्छन् यो सबै गर्ने चाहिँ परमेश्वर छ। तपाईँ जीवनमा अनि हाम्रो जीवनमा धेरै ठाउँमा किन विजय भइराखेको छैन भन्दाखेरि हामी परमेश्वरलाई सोध्दै सोध्दैनौँ। कसलाई सोध्छौँ? मानिसलाई सोध्छौँ। कसलाई सोध्छौँ? जान्ने भएकोलाई, अलिकति हामीले मानेकोलाई हामी सोध्छौँ। सोध्नु हुँदैन भनेको होइन, तर पहिला परमेश्वरलाई सोधिकन त्यसपछि परमेश्वरले भन्नुभयो ल त्यो व्यक्तिलाई भेट भनेपछि बल्ल भेट्ने हो नि त।
त पहिला त हामी पहिला व्यक्तिलाई भेट्छौँ, त्यसलाई फलानालाई ढिस्कानालाई, त्यहाँ चाहिँ हुन्छ कि कसो हुन्छ कि, अनि व्यक्तिलाई भेट्दै गर्दाखेरि फेल खान्छ, निराश हुन्छ। तपाईँले यो वर्ष म निश्चय भन्न सक्छु तपाईँको जीवनको थुप्रो बाँधहरू भत्किन लागेको छ। यो वर्ष पर्खालहरू ढल्न लागेको छ।
आमेन। आमेन।
चाहे त्यो यरीहोको पर्खाल जस्तो किन नै नहोस्, चाहे त्यो जस्तोसुकै पर्खाल किन नै नहोस्, जुनसुकै बाँध पनि भत्किन लागेको छ। परमेश्वरले तपाईँको जीवनमा आशिष राख्नु भएको छ। तर गर्नु पनि एउटा कुरा छ, परमप्रभुलाई सोध्नुहोस्, परमप्रभुलाई सोध्नुहोस्, परमेश्वरसँग बात गर्नुहोस्, परमेश्वरसँग कुराकानी गर्नुहोस्। कुरा कसरी गर्ने रे? प्रार्थनाद्वारा, वचन पढेर, सङ्गति गरेर। आमेन, आमेन।
आमेन।
यो उपवास 40 दिनको उपवासमा सोधिराख्नु भएको छ, परमेश्वरसँग समय बिताइराख्नु भएको छ। आज हामीले 36औं दिन, 36 डेलाई कम्प्लिट गऱ्यौँ। अब जम्मा बाँकी 4वटा दिन मात्रै छ 40 दिन पुग्नको लागि। How fast, कति चाँडै 40 दिन बितिसक्यो। यो 40 दिनभित्रमा परमप्रभुलाई सोध्नुभयो, परमप्रभुसँग कुरा गर्नुभयो। यदि कुरा गरेको भए तपाईँले थुप्रो बाल परिजिमलाई तपाईँले देखिसक्नुहुन्थ्यो, बाल परिजिम भनेको नाम राखिसक्नुहुन्थ्यो। हालेलुया। त यहाँ दाउदले के गरे? परमेश्वरसँग बात गरे अनि शत्रुलाई जिते, अनि उनीहरूले छोडेको मूर्तिहरू चाहिँ उनीहरूले लगे। त त्यसपछि अझ तलै जाउँ, 22 पद पढौँ न एकछिन।
पलिस्तीहरू फेरि आएर रपाईहरूको बेसीमा फैलेर बसे।
सुन्नुहोस् त, यो अघि हारेको पलिस्ती होइन, भागेको पलिस्ती हो नि होइन? जोडले के गर्यो? उनीहरूको मूर्ति पनि छोडेर गयो। यो पलिस्तीहरू के गर्यो? हार्यो। भन्नुहोस् त, पहिला एकचोटि हारिसक्यो भन्नुहोस् त, एकचोटि हार्यो, हार्यो। तर के गर्यो फेरि? यहाँ त 22 पदमा के भनेको छ अरे? 22 पदमा
पलिस्तीहरू फेरि आएर
फेरि आएर रपाईहरूको बेसीमा फैल्यो। अघि जहाँ बसेको थियो नि, अघि जहाँ बसेको थियो पहिलो पटक, त्यही ठाउँमा यो पलिस्तीहरू आएर फेरि त्यो रपाईको बेसीमा के गरेको छ? बसेको छ। त्यसपछि के भयो? के भयो? पढौँ त।
दाउदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामुन्ने पछिल्लोतिरबाट उनीहरूलाई आक्रमण गर।
ल एकछिन, यहाँ चाहिँ फेरि दाउदले के गरे?
लहरे
परमेश्वरसँग कुरा गरे। यो पलिस्तीहरू चाहिँ दाउदको लागि के हो? दोस्ती हो, दुश्मन हो, शत्रु हो, साथी होइन। जब तपाईँले शत्रु देख्नुहुन्छ, जब तपाईँले समस्या देख्नुहुन्छ, तपाईँले के गर्नुपर्छ? परमेश्वरसँग कुरा गर्नुपर्छ।
यस,
के गर्नुपर्छ रे? के गर्नुपर्छ रे?
परमेश्वरसँग कुरा गर्नुपर्छ।
के गर्नुपर्छ? ओके, इभन साथीसँग पनि कोसँग सङ्गत गर्ने नगर्ने भन्ने कुरा पनि कोसँग सोध्नुपर्छ? परमेश्वरसँग सोध्नुपर्छ। धेरैजना साथी भन्दै गर्दाखेरि, सङ्गत गर्दै गर्दाखेरि के भएको छ? गुल्टेको छ, पल्टेको छ, चिप्लेको छ। सोध्नुहोस् तपाईँको साथीलाई पनि। अब शत्रु आयो भन्दा झन् के गर्नु पर्यो? परमेश्वरलाई सोध्नु पर्यो। यहाँ दोस्रो पालि आयो र पलिस्तीहरू के गर्दैछ? दोस्रो पालि आउँदैछ। दोस्रो पालि आउँदै गर्दाखेरि दाउदले फेरि के गरे? परमेश्वरसँग कुरा गरे, परमेश्वरसँग बातचित गरे, परमेश्वरलाई सोधे। अनि यसपालि परमेश्वरले के भन्नुभयो? यसपालि चाहिँ परमेश्वरले जवाफ दिनुभयो, त सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलका सामुन्ने पछिल्तिरबाट उनीहरूलाई आक्रमण गर। 24 पद पढौँ त।
लहरे पिपलहरूका टुप्पामा हुरुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ।
ओके, यहाँ हेर्नुहोस्, परमप्रभुसँग बात गर्नु किन आवश्यक छ भन्दाखेरि नि, यता राम्रोसँग यहाँ हेर्नुहोस् त, अलि राम्रो नजरले हेर्नुहोस् न, तपाईँ कस्तो नजरले हेर्नुभएको छ मलाई। हालेलुया। मेकअप गर्नुभएको छैन क्या आज नि? मेकअप नगरेको कहाँ गयो? यहाँ हामीसँग दुईजना ब्युटिसियनहरू छ, निलम पनि छ है, अनि नेहा पनि छ, यहाँ नै छ दुइटै, निलम नेहा है। उनीहरूकोमा उनीहरू चाहिँ ब्युटिसियन हो। तपाईँ जानुहोस् ब्युटी पार्लर है, यसो राम्रो, ल राम्रो नजरले हेर्नुहोस् त यता। अलि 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 चम्किँदैछ। सबैभन्दा ठुलो मेकअप, शक्तिशाली मेकअप चाहिँ पवित्र आत्माको भरपुरी अभिषेक। आमेन।
आमेन।
त यहाँ राम्रोसँग हेर्नुभयो, यहाँ चाहिँ के छ भन्दाखेरि नि, परमेश्वरले यसपालि भन्नुभयो तिमी सिधा आक्रमण नगर, तर तिमी लहरे पिपलको तरिकामा, लहरे पिपलको सहायतामा जाऊ।
कसरी आक्रमण गर्ने? यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामुन्ने पछिल्तिरबाट उनीहरूलाई आक्रमण गर। 24 पदले भनेको कुरा, लहरे पिपलका टुप्पामा हुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल। किनभने, किन त्यस्तो भन्नुभयो परमेश्वरलाई थाहा छ? किनभने भन्नुहोस् त, सबैले भन्नुहोस् त, किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न,
किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न, हराउन
अर्थात् हराउन, तेरो अघि अघि जानुहुनेछ।
तेरो अघि अघि जानुहुनेछ।
बुझ्नुभयो? बुझ्नुभयो कि नै? परमेश्वरले भनेको यसपालि चाहिँ दोस्रो पालि आयो। सुन्नुहोस् है, शत्रु भनेको छ नि, शत्रु भनेको कस्तो? तपाईँलाई यहाँ आउनुहुन्छ, हामीले प्रार्थना गरेर पठाइदिन्छौँ नि, होइन? धेरैजनाले भन्नुहुन्छ म यहाँ आउँदाखेरि त ठिकै हुन्छु कि, प्रार्थना गर्दाखेरि मलाई सन्चो लाग्छ, तर जसै म घर जान्छु नि फेरि उस्तै भइहाल्छ। हामीले यहाँ आउँदै गर्दाखेरि शत्रुलाई के गर्छौँ? हामीले धपाइदिन्छौँ। अब धपाएपछि यो शत्रु अब ल यसलाई त छुनु हुँदैन भन्दो रहेछ, यो परिस्थिति फेरि आयो, के गर्यो रे? फेरि आयो, हारेको अघि के गरेको? यो हारेको, तर फेरि आइहाल्यो, रपाईको बेसीमा फेरि आइहाल्यो। तपाईँको शत्रु, तपाईँको समस्या फेरि फेरि आउन सक्छ भनेको क्या त्यो चाहिँ। एकचोटि समस्या आयो, समाधान भयो, जीवन त कस्तो हुन्थ्यो होला? एकचोटि समस्या आयो, समाधान भयो, त्यसपछि कहिल्यै समस्या नआउने भए त मान्छेको जीवन कस्तो हुन्थ्यो? अदनको बगैँचा भइहाल्थ्यो त। तर समस्या आउँछ, समस्या दोहोरिन सक्छ, समस्या फेरि आउन सक्छ, रोग आउन सक्छ, भूत आउन सक्छ, शैतानले तपाईँलाई लखेट्न सक्छ। यो पलिस्तीहरू अघि त हारेको हो नि त, अघि त मूर्ति छोडेर गएको उनको, अरे होइ भगवानलाई छोडेर गएको हो कि? तपाईँले बुझ्नुभयो कि नै? बुझ्दै हुनुहुन्छ? छोडेर गएको, अब के के कुद्ने बेलामा कस्तो हुन्छ? कुद्ने बेलामा के महत्त्वपूर्ण सामान उठाउँदै गर्दा उनीहरूले मूर्ति नै उठाउनु पर्थ्यो, मूर्ति पनि उठाउन भएन उनीहरूले। त्यस्तो बेहाल तरिकामा उनीहरू भागेको हो। तर अब केही समय बितेपछि त है चलो हामी आक्रमण गर्न जाउँ, हामी रपाईहरूको बेसीमा फेरि जाउँ। आइहाल्यो, के गर्यो रे? आइहाल्यो, फेरि फेरि आइहाल्यो। जीवनभरि तपाईँलाई शैतानको काम के गर्ने हो? तपाईँलाई जिस्काइराख्ने हो, तपाईँलाई डराउने दिइराख्ने हो, तपाईँलाई बाधा दिइराख्ने हो। त्यसको काम, शैतानको काम, शत्रुको काम के हो? चोर्ने, मार्ने अनि नाश गर्ने। तपाईँको पिछा गरिराख्ने त्यसको काम हो। त्यसले कहिले पनि छोड्दैन। तपाईँले आज लात हानेर पठाउनु भयो, फेरि आज लात हान्दै गर्दा आइया भनेर जान्छ होला, फेरि भोलि पर्सि त्यसको दुख्न छोड्छ नि त, अनि फेरि आउँछ तपाईँ कहाँ। जाउँ न है, जाउँ न त्यसलाई, जाउँ जाउँ जाउँ, तपाईँ कहाँ आउँछ फेरि। अन्त मिस्टेक चाहिँ हाम्रो त्यहाँ हुन्छ। एकचोटि भूत निकालेर गएपछि अब ए जिन्दगीहरू पुग्यो जस्तो लाग्छ, पुग्दैन नि, आइहाल्छ। आउँदै गर्दा तपाईँ के गर्नुहुन्छ? फेरि फर्केर आउँदै गर्दा तपाईँलाई फेरि त्यसले झिझो गर्न आउँदै गर्दा, तपाईँलाई दुःख दिन आउँदै गर्दा तपाईँ के गर्नुहुन्छ? अघि त प्रेयर टावरमा आउनुभयो अथवा यहाँ आउनुभयो, सेवामा आउनुभयो अथवा पास्टरलाई बोलाउनु भयो, निस्क्यो भूत, दुष्ट आत्मा निस्क्यो। तपाईँले समस्यालाई सताइराखेको थियो, त्यो समस्यामाथि तपाईँ विजय हुनुभयो, फेरि फर्केर त्यो समस्या आयो भने के गर्ने हो? त्यहाँ चाहिँ विश्वासीको मिस्टेक हुन्छ। धेरै विश्वासीले के गर्छ? प्रभुलाई बिर्सिदिन्छ। अन्त तपाईँहरू जतिजना नयाँ छ, हामी जबरजस्ती तपाईँलाई किन बोलाउँछौँ भन्दाखेरि नि खाँचो छ तपाईँहरूलाई, सङ्गतिको खाँचो छ। तपाईँ कतिजना जतिले प्रभुलाई चिनेर पनि प्रभुबाट टाढिनु भयो, तपाईँको बेहाल छ। अस्ति नै यहाँ एकजना दिदी आउनु भएको थियो है, उहाँ चाहिँ विश्वासी अरे, तर अन्तिममा चाहिँ के गर्नुभएछ? चर्च जान छोड्नु भएछ। अनि त्यो भन्न त हुन्थेन होला, तर पनि चेतावनीको लागि हामीले भन्नुपर्छ ल। अनि उहाँको यस्तो गर्नुभयो भने उहाँलाई बेइज्जत गर्नु खोजेको होइन, तर हामीलाई त्यो चेतावनी चाहिन्छ, चेतना चाहिन्छ, सावधानी चाहिन्छ। अनि त्यसपछि धामीकोमा जानुभएछ। त्यो धामी चाहिँ चौधरी धामी रहेछ क्या हो, धमिनी। त्यो धामीकोमा जाँदै गर्दा त्यो धमिनीलाई हिन्दी बोलेर सताउनु भयो अरे त्यो दिदीले, विश्वासी दिदी है। त्यसपछि एक हप्तासम्म उसले झारफुक गरेछ, खराबा लिङ्ग निक ओ कैसा होता है, डङ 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 के के गर्यो, फुक्यो फु छुमन्त्र गरेर के के गर्यो गर्यो। त्यसपछि नसकेपछि म सक्दैन, अब जहाँ जानु छ जा, जता जानु छ जा। एक हप्ता पछाडि कहीँ नभएपछि यहाँ आउनुभयो। यहाँ आएपछि हामी राति प्रार्थना गर्दै थियौँ, भरे त खर चौधरी भाषा बोलिदिन्छ, मगर मान्छे हो फेरि, जिम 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 घरती मगर जिएम।
म छक्क लाग्यो, कहाँदेखि यस्तो पुरा खररै चौधरी भाषा बोल्दैछ। उसको छोरालाई मैले भने, कतै चौधरी गुरुवाकोमा त गएको थिएन भन्दा, खै त्यो त थाहा छैन मलाई, धामीकोमा त हामी गएकै हो अरे, चौधरी चौधरी जस्तो थियो त्यो धामिनी चाहिँ भने। अनि त्यहाँ पारी राखेको तिनवटा कोठामा, यताको कोठामा, घरि बिचको कोठामा, घरि यताको कोठामा, भित्रको सबै त्यो प्लास्टिकहरू राखेको थियो, त्यो च्यातिएर फालिदिएर, झ्याल फोडिदिएर, त्यहाँ माथि टोइलेटको माथि राखेका सबै टिनहरू, सबै टायरहरू तल फालिदिएर, अनि त्यहाँ भएको रुखहरू सबै लासलुस पारेर, ढुङ्गासुङ्गा सब फालिदिएर, बाबै। अनि त्यसपछि एक दुई दिन घर लगेर जानुहोस् न भनेर हाम्रो क्याप्टेन साहबले भन्नुभएछ यहाँ। अनि कतातिर लगेर अहिले कता रिहाबमा लगेर गएको छ अरे। अब रिहाबमा पैसा दिनु पर्यो, महिनाको कति उठ्छ, अनि त्यसपछि खानु पर्यो ट्याब्लेट, अनि झन् सिकिस्त सिकिस्त हुँदै जान्छ। तपाईँलाई के लाग्छ? तपाईँले आज येशूलाई विश्वास गर्यो, भूत पर गयो, अब आफ्नो तरिकामा चले हुन्छ जस्तो लाग्छ? फर्केर आउँछ है, फर्केर आउँछ। पलिस्तीहरू के गर्छ? फर्केर तपाईँलाई आक्रमण गर्न आउँछ। यस कारणले गर्दा येशूसँग टाँसिनुपर्छ भनेको नि त, हामीले विश्वासीहरू सङ्गति गर्नुपर्छ भनेको नि त। अहिले आता हुँदै गर्दाखेरि, राति सुत्न नसक्दै गर्दाखेरि, निन्द्रा नलाग्दै आउँ गर्दाखेरि, डिप्रेसन भन्छ अहिले त चलेको डिप्रेसन, डिप्रेसन हो कि फिप्रेसन हो, त्यो हुँदै गर्दाखेरि मात्रै मण्डली सम्झिने हो भनेको होइन। सधैँ सम्झिनुहोस् मण्डली। शत्रु फर्केर आउँछ तपाईँलाई झिझो गर्नको लागि। एकचोटि गयो शत्रु कहिले नआउने भए त सकिहाल्थ्यो त। हामीले येशूकोमा आयो, यसो गरेर सबै फेरि प्रभुलाई बिर्सेर आफै फेरि टिका लगाएर, शिरमा बन्दी चिर के लगाएर के के हुन्छ आफूले लगाउनु मन लाग्ने छोरी मान्छेलाई छोरा मान्छेलाई खाएर के के गर्नुपर्ने सबै गरे भइहाल्थ्यो त। पलिस्ती फर्केर आउँछ, के गर्छ अरे? पलिस्ती शत्रु फर्केर आउँछ। तपाईँसँग जति हारेर गए पनि, जति नै त्यो चाहिँ अब पूर्ण रूपमा समर्पण गरेर गए पनि फेरि समय बित्दै जाँदाखेरि तपाईँ कहाँ फर्केर आउँछ त्यो। नयाँहरू राम्रोसँग बुझ्नुहोस्, पुरानोहरू बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, प्रभुसँग बनिरहनुहोस्। अनि जब दोस्रो पालि यो पलिस्तीहरू फर्केर आएपछि दाउदले फेरि परमेश्वरसँग बात गरे। जब तपाईँ परमेश्वरसँग बनिराख्नुहुन्छ, परमेश्वरको कुरा गरिराख्नुहुन्छ, अनि तपाईँ सोध्नुहुन्छ परमेश्वर के गरौँ? दाउदलाई एउटा कुरा भन्नुभयो, तपाईँलाई भए परमेश्वरले के भन्नु थाहा छ? के गर्नु थाहा भन्नुहुन्छ थाहा छ? याकोबको पुस्तक पल्टाउन लगाउनुहुन्छ, त्यसको विरोध गर, शैतानको विरोध गर, अनि तँबाट भाग्नेछ। अनि तपाईँले राहाटामा सेक्रेट येशूको नाममा म तँलाई विरोध गर्छु भनेर तपाईँले भन्न थाल्नुहुनेछ। परमेश्वरले सोध्नु भएन भने के भन्छ? परमेश्वरलाई सोध्नु भएन, तपाईँले परमेश्वरसँग बात गर्नु भएन भने तपाईँले कता कता झामल लगेर हेर्न जाउँ कि हेर्न जाउँ कि हुन्छ फेरि मनमा, झामल लगेर फुकाउन जाउँ कि फुकाउन जाउँ कि। अर्को भन्छ तँलाई त फापेन के, तेरो कुलले त तँलाई त अझै दुःख दिन्छ, यस्तो नगर फर्केर आइज भने ए हो पो कि हो पो कि, कुलले कैद गर्छ नि तपाईँलाई। तर त्यो बेला तपाईँले परमेश्वरसँग सोध्नु भने परमेश्वरले के गर्नुहुन्छ? वचनको घोषणा गर्न सिकाउनुहुन्छ, येशूको नाउँ चलाउन सिकाउनुहुन्छ, उहाँको अधिकारमा तपाईँलाई खडा हुन सिकाउनुहुन्छ। अनि तपाईँले शत्रु आउँछ, तपाईँलाई देख्छ, तपाईँ कहाँ आउँछ, तपाईँले त्यसको विरोध गर्नुहुन्छ, त्यो भाग्छ। समस्या आउँछ, फेरि भाग्छ। किनकि तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ? परमेश्वरसँग कुरा गर्दै हुनुहुन्छ। परमेश्वरसँग कुरा गर्दै गर्दा परमेश्वरले तपाईँलाई सल्लाह दिनुहुन्छ, जुन सल्लाहले तपाईँले शत्रुलाई जित्न सक्नुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
सो महत्त्वपूर्ण कुरा यहाँनिर पलिस्तीहरू फेरि फर्केर आयो, दाउदलाई आक्रमण गर्न आयो। अनि दाउदले परमप्रभुलाई भने, परमेश्वर के गरौँ योपालि? परमेश्वर भन्नु यसपालि त डाइरेक्ट होइन, त के गर्नु रे? लहरे पिपलका सामुन्ने पछिल्तिरबाट उनीहरूलाई आक्रमण गर। परमेश्वरले किन त्यस्तो भन्नुभयो थाहा छ? लहरे पिपलहरूका टुप्पामा हुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल। हेर्नुहोस् त, परमेश्वरको इन्स्ट्रक्सन, परमेश्वरको तरिका, परमेश्वरको इन्स्ट्रक्सन, परमेश्वरको के अरे इन्स्ट्रक्सन के भन्छ? परमेश्वरको निर्देशन, इन्स्ट्रक्सन, निर्देशन, परमेश्वरको निर्देशन। त यस्तो गर दाउद, यस्तो गर्नु तैँले त त्यो लहरे पिपलहरू चाहिँ हुरुरुरुरु आवाज सुन्ने बित्तिकै नि त्यतिखेर के गर्नुपर्ने रे? त्यो लहरे पिपलका टुप्पामा हुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल। किन त्यस्तो भन्नुभयो परमेश्वरले थाहा छ? किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। आमेन, आमेन। यहाँ हेर्नुहोस् है, परमेश्वर जाँदै हुनुहुन्छ कसलाई? पलिस्तीहरूलाई परास्त गर्नको लागि अघि अघि जाँदै हुनुहुन्छ।
परास्त गर्ने, जित्ने चाहिँ कसले हो? परमेश्वरले नै हो। लड्ने चाहिँ को हो? दाउद हो। फेरि के अचम्मको परमेश्वरको तरिका के हो? जित्ने कोले? परमेश्वरले। हराउने कसले? परमेश्वरले। लड्नु पर्ने को? दाउद। अनि सँगसँगै मिल्नुपर्छ, मिलेर जानुपर्छ, टाइमिङ मिल्नुपर्छ। साइकल चलाउनु भएको छ, टाइमिङ मिलेन के हुन्छ? गदराम गुदराम लड्छ नि। बाइक चलाउँदाखेरि एक्सिलेटर थिच्दै गर्दाखेरि यो क्लच बिस्तारै छोड्नुपर्छ। तालमेल मिलेन के हुन्छ? तपाईँले यो बटार्नु धेरै झट्टै छोडिदिनु भने तपाईँ पछाडि फर्किन्छ, बाइकमाथि तपाईँ तल। यहाँनिर परमेश्वरले भन्नुभयो टाइमिङमा, टाइमिङमा, के अरे टाइमिङमा, समयमा, सही समयमा, सही तरिकाले। जब लहरे पिपलको टुप्पामा हुरुरु आवाज सुनिन्छ त्यो बेलामा तैँले आक्रमण गर्न जानु। किन भन्दाखेरि परमप्रभु पलिस्तीहरूलाई हराउनको लागि जान लाग्नु भएको छ। जब तपाईँ र म परमेश्वरसँग बात गर्दैनौँ नि, त्यो लहरे पिपलको हुरुरु बतास त कति भयो कति भयो नि, होइन, कति थियो त्यो। तर जब दाउदले परमेश्वरसँग बात गरे नि, परमेश्वरले एउटा यस्तो इन्स्ट्रक्सन दिनुभयो, एउटा यस्तो तरिका दिनुभयो, एउटा यस्तो निर्देशन दिनुभयो, त्यो हुरुरु चल्दै गर्दाखेरि परमप्रभु जाँदै हुनुहुन्थ्यो। परमेश्वर के गर्नुहुन्थ्यो? शत्रुलाई आक्रमण गर्न जान लाग्नु भएको थियो। अनि त्यो कुरा, त्यो आवाज, त्यो हुरुरु आवाज चल्दै गर्दा परमेश्वर मुभ हुन लाग्नु भएको छ, परमेश्वर अघि बढ्न लाग्नु भएको छ भन्ने कुरा दाउदले तब मात्र थाहा पाए जब दाउद परमेश्वरसँग बात गरे। तपाईँसँग परमेश्वर सामान्य रूपमा थुप्रो तरिकामा, बहुतै कुछ तरिकामा बोल्न सक्नुहुन्छ। परमेश्वर धेरै कुरा तपाईँको वरपर भइराखेको कुरामा परमेश्वरले काम गरिराख्नु भएको छ, तर तपाईँलाई थाहै छैन। यो जब लहरे पिपलको पातहरू हुरुरु सुनिँदै गर्दाखेरि अहिलेसम्म नसुनेको थियो र कति हुरुरु गर्यो गर्यो नि, कति भुरुरु गर्यो गर्यो नि, सुरुरु पनि गर्यो होला कहिले काहीँ, कति कुरुरु पनि गर्यो होला। तर परमेश्वर भन्नु, अब चाहिँ अहिले राम्रोसँग हेर, अब यसो तैँले हेर, जब त्यहाँ हुरुरु आवाज सुनिन्छ त्यो बेलामा त तैँले आक्रमण गर, किनकि परमप्रभु जान लाग्नु भएको छ क्या, त्यहाँ परमप्रभु जान लाग्नु भएको छ। परमेश्वरको मुभलाई थाहा पाउनु हो भने नि परमेश्वरसँग बात गर्नुपर्छ।
Amen.
तपाईँलाई परमेश्वरले तपाईँको जीवनमा काम गर्नु, सामान्य तरिकामा परमेश्वरले काम गर्नुहुन्छ, तर तपाईँले त्यो कुरालाई थाहा पाउनुपर्छ। तपाईँले तब मात्र थाहा पाउनुहुन्छ जब परमेश्वरसँग कुरा गर्न थाल्नुहुन्छ। के गर्न थाल्नुहुन्छ? कुरा गर्न थाल्नुहुन्छ। अनि त्यसपछि तल वचनले भन्छ, दाउदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए। जिते दाउदले। त्यसको भरमा त्यो पिपलमा चाहिँ आवाज हुरुरु सुनिँदै गर्दाखेरि, पिपलमा आवाज आउनु ठुलो कुरा हो, नौलो कुरा हो, हो कि होइन? पिपलमा, रुखमा आवाज आउनु ठुलो कुरा हो, पिपलमा आवाज आउनु ठुलो कुरा हो? होइन, यो सामान्य कुरा हो। तर जब परमेश्वर बोल्नुहुन्छ नि, त्यो चाहिँ विशेष बन्छ।
Amen.
जब परमेश्वर बोल्नुहुन्छ त्यहाँ चाहिँ विशेष कुरा बन्छ। अनि हामी परमेश्वरसँग बोल्दैछौँ कि छैनौँ? परमेश्वरलाई सुन्दैछौँ कि छैनौँ? तपाईँलाई लाग्छ होला शैतानले कति दुःख दिएको होला, त्यसको काम त तपाईँलाई दुःख दिने त हो त। तपाईँलाई लाग्छ होला शैतानले कति खेदो गरेको होला, त्यसको कामै त्यही हो त, खेदो गर्ने त हो त। त्यो एक बाटो आउँछ, परमेश्वरको वचनमा सात बाटो भाग्नेछ। त्यसले सात बाटो लखेट्नको लागि तपाईँ परमेश्वरसँग सम्बन्धमा हुनुपर्नेछ।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
म विश्वास गर्छु तपाईँको यो वर्ष थुप्रो बाँधहरू भत्किन लागेको छ परमेश्वरले सुन्नुभयो भने।
Amen.
यो वर्ष सामान्य गरिराखेको कुरामा परमेश्वरले अचम्मको काम अनि अचम्मको चिन्ह दिन लाग्नुभएको छ यदि परमेश्वरलाई तपाईँले सुन्नुभयो भने। तपाईँ सामान्य रूपमा प्रार्थना गर्नुहुन्थ्यो होला अरू बेलामा, तर जब परमेश्वरसँग साँच्चै गरिकन परमेश्वरलाई सुनिकन प्रार्थना गर्नुहुनेछ, परमेश्वरले अचम्मको काम गर्न लाग्नुभएको छ। जहिले पनि तपाईँ बाइबल पढिराखेकै होला, तर जब तपाईँ परमेश्वरसँग यसपालि घनिष्ठतामा रहिकन पालमा बसिकन तपाईँले पढ्न थाल्नुहुनेछ नि, परमेश्वरले अचम्मको काम गर्न थाल्नु, परमेश्वरको मुभलाई, परमेश्वरको बहावलाई तपाईँले थाहा गर्न लाग्नुभएको छ। योदेखि उता यदि बात गर्न थाल्नु भने, जब परमेश्वरको मुभमा, परमेश्वरको बहावमा तपाईँ बग्न थाल्नुहुन्छ, त्यहाँ अचम्मको कुरा हुन्छ, अचम्मको कुरा हुन्छ। यहाँ एफएचएमलाई, मिनिस्टर्सलाई पनि त्यही हो। जब हामी परमेश्वरको त्यो मुभमा हामी मुभ गर्छौँ नि, त्यसपछि क्यान्सरहरू निको हुन थाल्छ, अन्धाले देख्न थाल्छ, लङ्गडो हिँड्न थाल्छ, बहिरोले सुन्न थाल्छ, सबै किसिमका रोगहरू परमेश्वरले जाति बनाउन थाल्नुहुन्छ। भूत त एकैछिनमा, भूत त एकैछिन। यदि परमेश्वरको मुभलाई हामी थाहा पाएनौँ भने यहाँ हाम्रो स्वर बसिसक्छ, भूत निस्किँदैन। अनि त्योभन्दा शक्तिशाली कुरा, जब परमेश्वरको मुभलाई हामी थाहा गर्छौँ नि, मुर्दा बिउतिन्छ, मुर्दा बिउतिन्छ, मुर्दा बिउतिन्छ।
सो हामी धेरै प्रभुसँग यो महिनादेखि उता प्रभुसँग बात गरौँ, प्रभुसँग बात गरौँ, प्रभुसँग सङ्गत गरौँ। अस्ति मैले यहाँनिर हामी 12 बजेको 3 बजेको प्रार्थनामा थियौँ। अनि मैले यहाँको हाम्रो नानीहरूलाई भने, मेरो लागि प्रार्थना गर्दै गर्दाखेरि 4-5 घन्टा दाइले प्रार्थनामा समय बिताउन सकोस्, त्यो चाहिँ प्रार्थना गर्दिनँ भनेर मैले भने। के गर्नु रे? 4-5 घन्टा म प्रभुसँग बस्न सकौँ, किनकि रहस्य त्यही छ मेरो प्रियहरू। जो प्रभुसँग बस्छ नि त्यसले चाबी भेटाउँछ। जो प्रभुसँग बस्छ नि त्योसँग अधिकार हुन्छ। जो प्रभुसँग बस्छ नि त्योसँग आत्माको फल अनि आत्माको वरदान हुन्छ। जो प्रभुसँग बस्छ नि त्यसलाई महिमाले ढाक्छ। जब महिमाले हामीलाई ढाक्छ नि हाम्रो जीवन असाधारण हुन्छ। आमेन, आमेन।
आमेन, आमेन, आमेन।
हामी बन्धनमा बाँधिने हुँदैनौँ, हामी बन्धन फुकाउने भइदिन्छौँ। हालेलुया। सबै कुराको चाबी, सबै कुराको रहस्य उहाँसँग प्रार्थनामा बस्नु, उहाँसँग सम्बन्धमा बस्नु, उहाँसँग सङ्गतमा बस्नुमै छ। क्रिस्चियन जीवन ख्रिस्टसँग सङ्गतमा बस्नै छ। हालेलुया। छिट्टै यो ठाउँबाट मुर्दा बिउतेको तपाईँले सुन्न पाउनुहुनेछ। छिट्टै, सजिलैसँग, जब हामी प्रभुसँग बस्न थाल्नेछौँ। प्रभुले भनेको जस्तै त्यो पिपलको लहरी पिपलमा हो रु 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 आवाज तैँले सुनिस् भने, सुनिराखेकै आवाज हो, तर यसपालि तैँले सुनिस् भने आक्रमण गर्नलाई अगाडि बढ, किनकि परमप्रभु त्यो आवाजमा गइराख्नु भएको छ। मुर्दा बिउताउनको लागि परमेश्वरले त्यही काम गर्नुहुन्छ। जब परमेश्वरले ए अब जीवन बोल भन्ने सिग्नल दिँदै गर्दा, उहाँले सङ्केत दिँदै गर्दा हामीले जीवन बोल्न थाल्छौँ नि, त्यहाँ शक्तिशाली कुरा हुन थाल्छ। इजिकेलले भने त्यो त तपाईँ नै जान्नुहुन्छ। परमेश्वरले भन्नु ए तैँले बोल, जीवन बोल, जीवन आइज भन्दा गर्दाखेरि सुक्खा हाडहरूमा कड्याक कुडुक कड्याक कुडुक नसाहरू मासुहरू भरिकन जीवन आयो। मेरो प्रियहरू, परमेश्वरको इन्स्ट्रक्सनलाई हामीले फलो गऱ्यौँ भने अचम्मको कुरा हुन्छ। अनि परमेश्वरको इन्स्ट्रक्सन, परमेश्वरको निर्देशन कहाँ थाहा पाउँछौँ? परमेश्वरसँग बात गरेर। आमेन। युट्युबमा तपाईँले पाउनुहुन्न, टिकटकमा तपाईँले पाउनुहुन्न। फेरि वचनै सुन्यो भने त पाउनु पनि सक्छ, वचनै सुन्यो भने पाउनु पनि सक्छ। तपाईँ कोही ज्ञानी बुद्धिमानीसँग यो कुरा पाउन सक्नुहुन्न। प्रभुसँग, पवित्र आत्मासँग, वचनसँग, सङ्गतिसँग, प्रेयर टावरसँग। हालेलुया, हालेलुया। नमस्कार सबैजनालाई हामी प्रभुसँग प्रार्थना गरौँ, प्रभु मलाई तपाईँसँग कुरा गर्न सिकाउनुहोस्। आमेन।